गलत लेनबाट आउँछ र जेब्रा क्रसिङबाट हिँडिरहेको मान्छेलाई ठोकेर दुर्घटना भएको अवस्था छ। एकदम तपाईँले देखिराख्नु भएको छ, आम नागरिक जेब्रा क्रसिङमा बाटो काट्दै हुनुहुन्छ।
सोल्टी सोल्टी
उहाँहरूमध्ये कोही मान्छे तपाईँको भिडियो कलमा लाइभ भिडियो कल गर्दै हेर्नुहोस् त, तपाईँले जेब्रा क्रसिङ गर्ने उहाँहरूको
लगाऊ। सोल्टी हेलमेट लाउनु, हेलमेट लाउनु। पर्दैन, आफूलाई छ म भागिहाल्छु।
त्यत्तिकैमा बिना हेलमेट लगाएको बाइक गलत लेनबाट आउँछ र जेब्रा क्रसिङबाट हिँडेर भयानक किसिमको दुर्घटना भएको देखिन्छ।
दुर्घटना भइसकेको छ। दुर्घटना भइसक्यो, उहाँलाई उठाएर
हस्पिटलसम्म वातावरण मिलाइदिनु पऱ्यो, गाडी बोलाएर। भिडियो नबनाउनु, भिडियो हस्पिटल लैजानु, हस्पिटल।
घाइते भइसकेपछि मान्छेहरूले घाइतेको
पुलिसका रास्ता में कहाँ नहीं यार। अरे उनका काम नहीं है, प्रधान का पता, प्रधान के गांव के प्रधान के पता, हमारा काम नहीं है।
घाइतेको उद्धार गर्नको लागि मान्छेहरूले आनाकानी गरिरहेको अवस्था छ। गाउँको प्रधानलाई सोध्नुपर्छ भन्दै हुनुहुन्छ।
भिडियो नबनाउनु न।
अहिले हामीले उद्धार सुद्धार जान्दैनौँ, यहाँ जानकारी गरायौँ। यहाँ एकदमै भव्य एक्सिडेन्ट परेको छ हजुर।
अहिले त्यहाँ यसले
यो हामीले हात साथ लगाउन यहाँ झन्झेल हुन्छ भोलि चाहिँ मेरो कता कता दुःख दिने गर्छ, त्यो कारणले हामीले यो हजुरलाई जानकारी गरायौँ।
अहिले ट्राफिक प्रहरीको कन्ट्रोलबाट ट्राफिक प्रहरी र सिभिल प्रहरीलाई जानकारी भइसकेपछि ट्राफिक प्रहरी र सिभिल प्रहरी यसै गरी घटनास्थलमा एम्बुलेन्स पनि आइसकेको अवस्था छ र भने घाइतेहरूको उद्धार भइरहेको छ।
जुत्ता, जुत्ता ल्याउनु, जुत्ता, मोबाइल, सिक्री, सिक्री पनि छ, सिक्री ल्याउनु, सिक्री, जुत्ता, जुत्ता ल्याउनु, जुत्ता।
अहिले घटनास्थलबाट घाइतेहरूको उद्धार भइरहेको अवस्था छ भने यस्तै गरी सिभिल प्रहरीले हाम्रो घटनास्थलको सुरक्षा गरिराख्नु भएको छ। घटना घटिसकेपछि त्यो ठाउँमा कुनै पनि अन्य व्यक्तिहरूको प्रवेश निषेध हुनुपर्छ, कुनै पनि प्रमाणहरू नष्ट हुन सक्छन् भन्दै र हामीले कर्डन टेप प्रवेश निषेधको टेपले गरिरहेको छौँ। यो वास्तविक घटनास्थलभित्र निश्चित हाम्रो अनुसन्धान गर्ने व्यक्तिभन्दा बाहेक अन्य व्यक्तिहरूको पहुँच भन्दा हामीले टाढा राख्नको लागि यो कर्डन टेप यो ह्यान्डमाइक बन्द गरिदिनु होला। र घटनास्थलबाट अहिले हामीले घाइतेलाई हस्पिटल पठाइसकेका छौँ। हेलो, घटनास्थलमा हाम्रो इन्भेस्टिगेसन अफिसरको रूपमा प्रहरी निरीक्षकज्यू आउनुभएको छ भने यसै गरी सोको सिन अफ क्राइमको रूपमा प्रहरी सहायक निरीक्षक जुनियर प्रहरी अधिकृत आउनुभएको छ र डकुमेन्टेसनको लागि पनि हाम्रो अपराध अनुसन्धान शाखाको टोलीले घटनास्थलको काम भइरहेको छ भने ट्राफिक प्रहरीले स्केच गर्ने काम भइरहेको छ। घटनास्थलमा रहेको सवारी साधन सडकको कुन लेनबाट कति डिस्टेन्समा छ, ट्राफिक स्केच गर्ने काम ट्राफिक प्रहरीले गरिरहेको अवस्था तपाईँले देखिराख्नु भएको छ। दुर्घटनामा परेको मोटरसाइकल भाइ बहिनीहरू अलि अगाडि जेब्रा क्रसिङमा आएर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। 10 जना विद्यार्थी भाइ बहिनीहरू जेब्रा क्रसिङमा बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यता घटनास्थलमा भएको काम चाहिँ अब सकिसकेको छ। यो ट्राफिकले त्यो बाइकलाई आफ्नो कार्यालयमा राखिदिनु होला भने अपराध अनुसन्धानको टिमले अब घटनास्थल समाप्त भइसकेको जानकारी गराइसकेको छ।